फिलिपीको किताबमा दुई प्रकारको धार्मिकताको कुरा गर्छ। If you turn to the book of Philippians, then you will understand there are two types of righteousness defined there. फिलिपीको किताबमा हेऱ्यौँ दुई प्रकारको धार्मिकता पाइन्छ। अब यहाँनिर त्यो पावलले भन्छ 6 पद, 3 अध्यायको 6 पद।
जसको विषयमा भन्नु हो भने मण्डलीलाई सताउने हुँ, व्यवस्थामा भएको धार्मिकताको विषयमा भन्नु हो भने दोषरहित थिएँ।
के भन्न खोजेको चाहिँ व्यवस्थाको विषयमा कुरा गर्नु पऱ्यो भने चाहिँ जहाँसम्म चाहिँ मैले पालन गरेको जस्तो लाग्छ भनेर गर्व गर्दै थियो पावलले पहिला। सुन्नुहोस् है, जहाँसम्म चाहिँ पावलले मैले पालन गरेको जस्तो लाग्छ भन्दै थियो, त्यहाँदेखि तर 7 पदमा पढ्नुहोस्, 7-8 पदमा पढ्नुहोस्।
तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति
लाभ थिए। एकैताल 9 पद पढिदिनुहोस् लु।
व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रीष्टमाथिको विश्वासद्वारा हुने धार्मिकताले अर्थात् परमेश्वरको धार्मिकता।
होइन हो, हेर्नुहोस् त, छुट्यायो यहाँनिर। यता हेर्नुहोस् त, व्यवस्थाबाट हुने धार्मिकताले चाहिँ मान्छे अलिकति अघिदेखि मैले भने नि, अब महिला मान्छे अलिकति सफा भएको जस्तो मात्रै हो, सोसियल्ली सामाजिक प्रकारले अलिकति उत्कृष्ट राम्रो भलाद्मी मात्रै भयो, तर परमेश्वरको धार्मिकता त पाएको छैन। परमेश्वरको धार्मिकता भनेको परमेश्वरको छेउमा जान सक्ने, परमेश्वरको स्वर्गभित्र पस्ने, प्रभुले तिमी पापरहित छौ आजदेखि भन्ने धार्मिकता पाएको थिएन। त्यसमा दुईवटा कुरा छुट्यायो, व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रिस्टमाथिको व्यवस्थाद्वारा हुने धार्मिकताले अर्थात् भनेर परमेश्वरको धार्मिकता भने। त्यसमा याद छ नि, हामीले प्रभु यीशु मसीहलाई विश्वास गर्दा चाहिँ परमेश्वरले हामीले धर्म कर्म गरेर सफा भएर अथवा व्यवस्था पालन गरेर होइन, परमेश्वरको आफ्नै धार्मिकता हालिदिनुहुन्छ। जिजस क्राइस्ट हाम्रो निम्ति मरेको कारणले गर्दा, जिजस क्राइस्टको कारणले गर्दा हामी धर्मी हुन्छौँ। हाम्रो पक्षमा उहाँले सबै कुरा गरिदिनु भएको यो कुरा चाहिँ अब अलिकति हामीले बुझ्यौँ होइन। अब फेरि व्यवस्था भनेको के हो, निकै बेर बुझाउने कोसिस गर्छु। व्यवस्था भनेको चाहिँ मानिलिनुहोस् एउटा कम्पनी छ अरे, ठुलो company, just picture in a mind or imagine there is a big company. अनि त्यो कम्पनीमा चाहिँ you are an employee, तपाईँ त्यो कर्मचारी हुनुहुन्छ। अनि तपाईँलाई त्यो कम्पनीमा धेरै रुल्स एन्ड रेगुलेसन हुन्छ, नियमहरू हुन्छ। त्यो कति बजी अफिस पुग्नु, कति बजी टिफिन टाइम हुन्छ, कतिको काम गऱ्यो भने कसरी प्रमोसन हुन्छ, अनि त्यो टर्म्स एन्ड कन्डिसन शर्तहरू के के हो त्यो पुरा गर्नुपर्छ। अनि पुरा गर्दै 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 गएपछि महिना मरेपछि तपाईँले तलब पाउनुहुन्छ हो, अथवा विकली पाउँछ, कतिको फोर्थ नाइट 15-15 दिनमा तलब पाउँछ। तर त्यो रुलले बाँधेको हुन्छ त्यो कर्मचारीलाई। व्यवस्था भनेको चाहिँ त्यस्तै हो। सुन्नुहोस्, अब इजरायली जाति चाहिँ एउटा कम्पनी, एउटा सरकार जस्तोमा थियो। अस्ति पनि मैले कन्भोकेसनमा बताएँ, सरकार इजरायललाई चाहिँ सरकार भन्छ। किन सरकार भन्छ भन्दा Israel was exactly a government, अहिले पनि छ पर। अब गभर्मेन्टमा के हुन्छ, माथि प्रेसिडेन्ट प्राइम मिनिस्टर हुन्छ। त्यस्तै प्रकारले इजरायलको गभर्मेन्टको on the top was God as a God head, अब उहाँ चाहिँ राजा हुनुहुन्छ एज अ किङ। त्यहाँबाट इजरायलको मुनि मैले अस्ति पनि कन्भोकेसनमा बताएँ 70जना काउन्सिलर्सहरू हुन्छ। अनि 70जना काउन्सिलर्सदेखि मुनि 12वटा गोत्र हुन्छ। अब दुरुस्तै सरकार। अनि त्यो 12वटा गोत्रमा चाहिँ 11 गोत्रले ट्याक्स तिर्नुपर्छ, एउटा गोत्रले ट्याक्स तिर्नु पर्दैन। 11 गोत्रले ट्याक्स तिरेकोले गर्दा 11 tribes were paying the tax. That's why one of the tribe was exempted, because out of that tax the के भन्छ 12th tribe, that is Levites, were to be के भन्छ उनीहरूको लिभलीहुड उनीहरूले पाउँथे, they could earn the livelihood. यस कारण त विचार गर्नुहोस्, 11 गोत्रले ट्याक्स तिर्छ, एउटालाई पर्दैन, त्यो ट्याक्स उठाएको पैसाले लेबीलाई पुग्छ। 70वटा काउन्सिलर छ, अन the top God चाहिँ टपमा हुनुहुन्छ, सरकारको राजा भन्नुपर्छ हो। अब मानिलिनुहोस् तपाईँ कम्पनीमा हुनुहुन्छ, तपाईँले कम्पनीमा काम गर्दाखेरि तपाईँलाई तलब दिन्छ, अनि तर जहिले पनि हेर्नुहोस् तलबको जब स्यालेरी स्लिप हेर्नुहुन्छ ट्याक्स काटेको देख्छ। के काटेको देख्छ? ट्याक्स, कर काट्छ। ट्याक्स काटेको देख्दा युकेको होस्, अस्ट्रेलियाको होस्, अमेरिकाको होस्, कर्मचारीले के भन्छ भने हेर न हौ, यत्रो गम्मै काट्छ, हेर न, काट्नु पनि कम्ती काट्छ, 40% आधी लान्छ, आधी लान्छ भन्छ। कोही खुसी हुँदैन। अहिलेसम्म तपाईँले स्यालेरी थापेर ट्याक्स काटेको हेऱ्यो भने यति डरलाग्दो ट्याक्स काट्छ, आदि नै लान्छ, झन्डै झन्डै आदि लान्छ। तपाईँले दुःख गरेको भन्नुहोस्, लैजाओस् न लैजाओस् ट्याक्स अझै लैजाओस् भन्छ कसैले? भन्नुहोस् त, भन्दैन। त्यसको मतलब खुसी छैन। अब यस्तै प्रकारले पुरानो नियममा चाहिँ इजरायलीहरूको चाहिँ ट्याक्स काट्थ्यो, कति पर्सेन्ट? 10% भन्नुहोस् न। त्यो त 10% ट्याक्स काट्दाखेरि चाहिँ कोही पनि इजरायली खुसी हुँदैन थियो। 10% गडलाई तिर्नुपर्छ ट्याक्स, लेबीहरूले बसी बसी खान्छ भनेर उनीहरू खुसी हुँदैन थियो। त्यसले गर्दा कम्पनीमा व्यवस्था मुनि चाहिँ कोही पनि मान्छे खुसी हुँदैन थियो, करले गर्थ्यो, करले। तर अब रुलले भेटाइहाल्यो, गर्नै पर्छ। अब तर नयाँ नियममा चाहिँ अब हामी कम्पनीमा छैनौँ, नयाँ नियममा चाहिँ हामी एउटा सरकारमा छैनौँ, नयाँ नियममा चाहिँ हामी एउटा फ्यामिलीमा छौँ। केमा छौँ? त्यसले गर्दा अस्ति मैले बताएँ नि कन्भोकेसनमा, नयाँ नियममा चाहिँ in new covenant a Christian calls the same God as father, he addresses like that, बाबु भन्छ उसले, हो, प्रभु यीशु मसीहलाई जेठा दाजु भन्छ। अब मोर सपोजिङली अझै म अर्को नमुना बताउँछु अनि तपाईँले बुझ्नुहुन्छ। मानिलिउँ तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, एकदमै तपाईँ चाहिँ मानिलिउँ सुन्दरी केटी छ अरे, मानिलिउँ नम्बर तपाईँ चाहिँ सुन्दरी केटी छ अरे, अथवा तपाईँ ह्यान्डसमभन्दा ह्यान्डसम केटा छ अरे कम्पनीमा काम गर्ने। अनि कम्पनीको सिइओ चाहिँ केटीहरूको सन्दर्भमा भने कम्पनीको सिइओ चाहिँ केटा छ अरे, ह्यान्डसम न ह्यान्डसम लाइकको। अनि केटाहरूको सन्दर्भमा चाहिँ फेरि कम्पनीको सिइओ चाहिँ एकदमै सुन्दरी केटी छ अरे। सिइओ भनेको मालिक, माथि टप कम्पनीको मालिक है। अब मानिलिनुहोस् कम्पनीमा काम गरुन्जेल जब ट्याक्स काट्छ के हेर्छ, स्यालेरी सिप हेर्ने बित्तिकै ओहो यत्रो गम्मै ट्याक्स काट्यो, गम्मै 10% काट्यो, झ्याप्पै त बनाइहाल्छ, अब 30% काट्यो झ्याप्पै बनायो, बिजोग बनायो भनेर तपाईँ कहिले खुसी हुँदैन। तर मानिलिउँ एक दिन त्यो कम्पनीको मालिक आयो, कम्पनीको मालिक आएर त्यो केटी अथवा केटा आएर त्यो केटाले आएर तपाईँहरूलाई भन्यो अरे यता दिदीबहिनीलाई, अनि त्यो कम्पनीको मालिक केटीले आएर तपाईँहरू दाजुभाइहरूलाई भन्यो अरे, मलाई तपाईँ साह्रो मन पऱ्यो बिहा गरौँ होइन भन्यो अरे। के गरौँ भन्यो अरे सबजना त? बिहा गऱ्यो। त्यहाँदेखि त अब दाजुभाइहरूले त्यो कम्पनीको मालिक नि हाम्रो त्यस्तो केटीसँग चाहिँ बिहा गरौँ भन्दा बिहा गरेछ। अब बिहा गरिसकेपछि अघिसम्म चाहिँ हेर न 10% काट्छ हौ, 10% काट्छ भन्थ्यो। अब 10% काट्छ कि 100% हुन्छ लु भन्नुहोस्। अब बिहा भइसकेपछि 100% हुन्छ कि 10%मै दुःखी भइबस्छ भन्नुहोस् न। अब बिहा भइसकेपछि त के भन्छ, अब तपाईँसँग त बिहा भयो, अब मलाई के को ट्याक्सको मतलब, अब मेरो 100% नै तपाईँ हो भन्छ कि भन्दैन? हो, नयाँ नियममा चाहिँ त्यस्तो हो। त्यही त प्रभु यीशु मसीहले नयाँ नियममा चाहिँ के भनेको छ भने चाहिँ all mine is thine, all thine is mine भनेको चाहिँ हे प्रभु जति मेरो छ सबै तपाईँको हो, जति तपाईँको छ सबै मेरो। यस कारण नयाँ नियममा चाहिँ हामी प्रभु यीशु मसीहमा भएर केही कुरो गर्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ करले गनगनाउँदै होइन, एकदम मेरो हस्बेन्ड हो, म उहाँको पत्नी हो, म उहाँको दुलही हो, त्यसले गर्दा म विलिङली गर्छु, खुसीसँग गर्छु भनेर गरेन भनेदेखि चाहिँ मान्छे नयाँ नियममा पनि क्रिस्चियनहरू कतिजना 10%मै झुन्डिरहेको हुन्छ। अच्छा, अब नयाँ नियममा अब कम्पनीको केटीसँग बिहा भयो, केटासँग बिहा भयो भनेदेखि त्यो केटाले खोइ तिम्रो 10%, खोइ तिम्रो 10% भनेर माग्ला? भन्नुहोस् न, माग्दैन। त्यति भिन्नता छ नयाँ नियम भनेको। 10%को पछाडि पनि छैन, 20%को पछाडि पनि छैन। त्यसमा अहिले चाहिँ अब हामीहरूको चाहिँ प्रेम भएकोले गर्दा हिसाब किताब हुनु हुँदैन। हामीहरूको 10%मा पनि झुन्डिनु हुँदैन, 20%मा पनि झुन्डिनु हुँदैन। तपाईँले दिँदै दिनु भएन भने पनि परमेश्वर दुःखी हुनुहुन्न, दिनुभयो 100% भने पनि तपाईँकै हो, किनभने सम्पूर्ण कम्पनीकै मालिक नि तपाईँ भइहाल्नुभयो, सम्पूर्णै कम्पनीको मालिक तपाईँ भइहाल्नुभयो, किन चाहियो? त्यस कारणले हामीहरूको एटिच्युड, हामीहरूको नियत चेन्ज हुनुपर्छ, यो कुरा बुझ्नुपर्छ। अब अर्को कुरा, संसारमा म्याक्सिमम् धेरै बिहाहरू खुसी हुँदैन, बिहाहरू सफल हुँदैन। सफल in a sense, you see 101 marriages aren't really successful in the world. किन भन्दाखेरि चाहिँ दुःखले somehow they are hanging and somehow they are going like that, झुन्डेर चलिरहेको हुन्छ। किन म तपाईँलाई बताउँछु, संसारको विवाहहरू, संसारको विवाहमा कन्सिडरेसन भन्छ। कन्सिडरेसन भ्यालु भनेको किन बिहा गर्न आँट्यो भन्दा केटा धनी छ अरे एक, केटा ह्यान्डसम छ अरे 2, केटा चाहिँ पढेको अरे 3, अनि तिम्रोसँग क्वालिफिकेसन मिल्छ अरे, धनी छ अरे, दुःख एउटै छैन अरे, काम गर्ने मान्छेहरू पनि छ अरे, अनि विश्वासी पनि अरे भनेपछि विश्वासीकै बिचमा पनि यो प्रकारको कन्सिडरेसन भ्यालु राखेको हुन्छ अनि बिहा गर्छ। तर साँचो बिहा धनी हो कि होइन, काम गर्ने केटाकेटी छ कि छैन, ह्यान्डसम छ कि छैन, त्यसमाथि निर्धारित हुँदैन। हो, सर्टेन पर्सेन्ट त हामीले हेर्नै पर्छ, पढेको केटीलाई पढेको केटा चाहिन्छ, आत्मिक स्ट्यान्डर्ड पनि हेर्नु पर्यो, चाहिन्छ। तर यो कुरालाई हामीले क्वालिफिकेसन क्राइटेरिया बनाएर बिहा गऱ्यो भने लाइफमा कहिले मान्छे खुसी हुँदैन। मानिलिनुहोस् एउटा केटीले एउटा केटा बिहा गर्यो अरे, धनी केटा, एकदम घर जग्गा जमिन भएको, अनि भोलिपल्ट गएर दुःख पायो भने के भन्छ, त्यो पहिल्यै कन्सिडरेसन भ्यालु चाहिँ धन घर गाडी घोडा राखेको हुन्छ, अनि त्यहाँ गयो भने म सुख पाउँछु, कहिल्यै दुःख पाउनु पर्दैन, पैसा त कति हो कति भनेर गएको हुन्छ। भोलिको दिन ट्रेजेडी अथवा कुनै विवादास्पद कुराहरू परेर, विपद परेर चाहिँ त्यो धन सम्पत्ति सबै तल घट्यो भने गयो बिहा खत्तम भयो, केटीले निराश हुन्छ, यो आज गरिब हुनु पऱ्यो, बेकारमा यो मान्छेसँग बिहा गरेछु। तर साँचो बिहा कसरी हुन्छ सुन्नु, साँचो बिहा चाहिँ घरमाथि आधारित हुँदैन, पैसा रुपियाँमाथि आधारित हुँदैन। केटीले भन्छ तपाईँ चाहे झुपडीमा बस्नुहोस्, चाहे तपाईँ महलमा बस्नुहोस्, तपाईँ झुपडीमै आउनुभयो भने मलाई तपाईँको धनसँग मतलब छैन, मलाई तपाईँसँग माया छ, तपाईँलाई म माया गर्छु, मायाको कारणले गर्दा मैले बिहा गरेर आएको, तपाईँले पनि मलाई माया गर्नुहुन्छ, झुपडी नै सही भन्छ राम्रो केटीले, त्यो घर सक्सेस हुन्छ। धन सम्पत्तिमाथि आधारित भएको म्याक्सिमम् यस्तो कन्सिडरेसन दिएर बिहा गरेको बिहा कहिले सक्सेस हुँदैन। धन सम्पत्ति घट्दा परिस्थिति आउँदाखेरि गनगन झगडा हुन्छ, अलिक दामी गाडी आउँदा, रुपियाँ पैसा आउँदा, घर आउँदा खुसी हुन्छ। यसमा साँचो प्रेम नभएको कारणले गर्दाखेरि म्यारेज सफल हुँदैन। यस्तै प्रकारले क्रिस्चियनको जीवन पनि प्रभु यीशु मसीहमा सफल नभएको कारण चाहिँ बिमार जाति गरिदिन्छ होला, काममा लगाइदिन्छ होला, चिताको कुरा पुरा गरिदिन्छ होला, इन्टरभ्यूमा पास गरिदिन्छ होला, प्रभु यीशु मसीहले मेरो छोराछोरीलाई पनि सबै राम्रो बनाइदिनुहुन्छ होला भनेर भनेको हुन्छ, भने जस्तो हुँदैन। अनि नभएपछि त्यहाँबाट बेहुली दुखी भयो, उदास भयो। त साँचो बेहुलीले चाहिँ के भन्नुपर्छ, प्रभु दुःख होस् कि सुख होस्, तपाईँ क्रुसमा मेरो लागि कति साह्रो माया गरेर मर्नु भएको छ, तपाईँको क्रुसको मायाले गर्दा म तपाईँलाई प्रेम गर्छु, मलाई संसारमा दुःख होस् कि सुख होस्, एक दुई दिनको दुःख त हो नि, त्यसको बादमा म तपाईँको त्यो देशमा जान्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु, किन तपाईँ मेरो निम्ति कस्तो प्रकारले पापमा मर्नुभयो, त्यो प्रेमले गर्दा म तपाईँको सेवा गर्छु भन्यो भनेदेखि a Christian can never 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 ever be dissatisfied and sad. कहिले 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 पनि दुखी हुँदैन, निराश हुँदैन। यसो त हामीहरूको सम्पत्ति छैन, हामीलाई दुख बिमार लाग्यो भने पनि प्रभु धन्यवाद, तपाईँले मलाई कति साह्रो प्रेम गरेको छ क्रुसमा भनेर क्रुसको प्रेमलाई हामीले फ्याक्टर बनायो, त्यसलाई चाहिँ हामीहरूको विषयवस्तु बनायो भने हामी खुसी हुन्छौँ। त व्यवस्था र अनुग्रह भनेको, व्यवस्था र नयाँ नियम भनेको चाहिँ फरक त्यो छ। अन्त हामीलाई प्रभु यीशु मसीहले प्रेम गर्नुभयो, हाम्रो लागि मरिदिनु भयो, त्यसो त म खुसीसँग उहाँको सेवा गर्छु, चाहे मलाई फेसिलिटी होस्, चाहे मलाई नहोस्, चाहे बोराको ओछ्यानमा सुत्नु परोस्, चाहे मैले काठपिराको सिरानी लाउनु परोस्, चाहे ढुङ्गाको सिरानी लाउनु परोस्, मलाई प्रेम गर्नुभयो उहाँले, त्यसले गर्दा म उहाँको सेवा गर्छु। त्यसो भन्यो भने चाहिँ हामी कहिले दुःखी हुँदैन हो। यसमा त हामीले कहिले पनि हाम्रो सम्पत्ति, प्रेरितको किताबमा आउनुहोस्, हाम्रो सम्पत्ति जयजात त्यसरी अब माया गर्ने केटीले, माया गर्ने केटाले कहिले पनि बुढीलाई तौली तौली दिँदैन नि। अब तिमीलाई मैले बिहा गरेर ल्याएको, अब म 6 महिनासम्म 1 वर्ष चाहिँ ट्राई गरेर हेर्छु, तिमीलाई म 50-50 मात्रै पाउन्ड दिन्छु भन्दैन। साँच्चै बिहा गरेर ल्याएको भने चाबी जिम्मा लगाइदिन्छ। त्यस्तै प्रकारले हामी पनि प्रभु यीशु मसीहप्रति साँचो प्रकारले बिहा भएको, मङ्नी भएको भने चाहिँ हामीले हाम्रो सम्पूर्ण जीवनै दिइहाल्नुहुन्छ। त्यसो गरेपछि हाम्रो केही रहँदैन। म 10%मा पनि छुइनँ, सुन्नुहोस् यता, म 10%मा पनि छुइनँ, कसैलाई टाइट्स दिएँ भनेर पनि भन्दिनँ, मेरो है मेरो लगाउमा भन्दैछु, तपाईँहरूको आफ्नो खुसी हो। 20%मा पनि छुइनँ। म जति सक्दो विचार गर्छु, प्रभु म मेरो जीवन दिनु पाएँ, सम्पूर्ण जीवन दिनु पाएँ, तपाईँ कति खुसी हुनुहुन्थ्यो। त पहिला पढिहाल्नु त दोस्रो कोरिन्थीको किताब 14 अध्यायमा, सेकेन्ड कोरिन्थियन्स च्याप्टर 14 मा आउनु।
12:14 पढ्नुहोस्। Second Corinthians chapter 12 verse 14, दोस्रो कोरिन्थी 12:14 पद पढ्नुहोस्।
हेर, तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु, अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर म तिमीहरूलाई नै चाहन्छु।
हेर तेस्रो पटक आउन तयार छु, बन्नै छैन, सम्पत्ति होइन। देख्नुभयो, तिमीहरूलाई जान्छ। सम्पत्तिको पछाडि हुनुहुन्न है प्रभु यीशु मसीह, याद गर्नुहोस्। अनि हामी प्रभुले त हामीलाई मन पराउनुहुन्छ, हामी भए पुगिहाल्छ, तर हामी चाहिँ एभाइलेबल हुनुपर्छ, हामी जहिले खुसी हुनुपर्छ। हामीले प्रभुको घरको सेवा कहिल्यै छोड्नु हुँदैन। हामीले प्रभुलाई पहिला इन the beginning God राख्नुपर्छ। सबै कुरामा प्रभुलाई आदर दिन खोज्नुपर्छ। जति बेलै प्रभुको याद आउनुपर्छ। अनि जो मान्छेको मन चाहिँ प्रभुमै अडिएर बसेको हुन्छ त्यसलाई शान्ति मात्रै होइन, ठुलो शान्ति हुन्छ भनेको छ। यशायाह किताब 26 अध्यायको 3 पद कसैले पढ्दै गर्नुहोस्। यशायाह आइजाया 26 verse 3।
तिमीहरूले मूल ढोकाहरू खोल,
हजुर, आइजाया 20। जसको मन चाहिँ तपाईँमाथि अडेसिएर बसेको हुन्छ अनि शान्ति नै शान्ति हुन्छ हो। अनि भजनको किताब 119 अध्यायमा आउनुहोस्, ठुलो शान्ति भनेको छ, ठुलो शान्ति। त्यो तपाईँ र मेरो क्रिस्चियन जीवन चाहिँ टुमटुम हुनु हुँदैन क्या। टुमटुम भनेको क्या, दुःखले त्यसरी घस्रेर चलेको हुनु हुँदैन। भजनको किताब 119 अध्यायको हो, हामी कतिमा पाउँछौँ भनेदेखि चाहिँ 64 65 हो कि कति हो, पर्खिनुहोस् ल, म हेर्दैछु। अच्छा, 165 पढिदिनुहोस् न, 119को 165, 119 165।
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति छ।
ठुलो शान्ति छ, अनि उनीहरूले कुनै कुरामा ठेस खाने छैनन्।
ल हेर्नुहोस् न, शान्ति नै शान्ति भनेको छ। त विश्वासीलाई त्यस्तो शान्ति भएको देखिँदैन। अनि ठुलो शान्ति भन्छ, त्यो ठुलो शान्ति पनि कतिको छ। तर ठुलो शान्ति र शान्ति नै शान्ति चाहिँ कति बेला हुन्छ भने तपाईँले भन्नुहुन्छ प्रभु पैसाले पनि होइन रहेछ। आउनुहोस् त हिब्रूको किताबमा प्रभुले परमेश्वर पितालाई कसरी खुसी पार्नुभयो अरे। हिब्रूको किताब 10 अध्यायमा आउनुहोस् त। हिब्रूको किताब 10 अध्यायमा आउँदाखेरि दोहोऱ्याएर लेखेको छ, 5 पद पढ्नुहोस्, 5 पद, 6 पद, 7 पद, 8 पद पढ्नुहोस्। ल
यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन,
भन्नुहुन्छ, हेर्नु है, कुनै पनि भेटी चढाएर, कुनै पनि जमिनै दिएर, धेरै पैसा दिएर, 10% दिएर, 20% दिएर परमेश्वरलाई खुसी पार्न सक्दैन। सुन्नुहोस् है यो कुरा। तर जब तपाईँले चाल पाउनुहुन्छ मलाई चाहिँ मेरो प्रेमको दरकार रहेछ, मेरो जीवनको दरकार रहेछ, मेरो बेहोरा बानीको दरकार रहेछ, मेरो विश्वासयोग्यताको लागि दरकार रहेछ भने चाल पाउनुहुन्छ। तर तपाईँले आफूलाई दिनुहुन्छ, प्रभु म मेरो जीवन तपाईँलाई दिन्छु। लु पढ्दै जानुहोस्।
तर तपाईँले मेरा निम्ति एउटा शरीर तयार पार्नु भएको छ।
हो, के माग्दैछ? शरीर। शरीर मागेको। यीशु मसीहले चाहिँ नमुना क्रिएट गरिदिनु भयो। पितालाई खुसी पार्ने हो भने चाहिँ बलि र भेटीको पछाडि नजानु, तिम्रो शरीर खोजेको भनेपछि हामीलाई खोज्नु भएको भने पढ्दै जानुहोस्।
होमबलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन।
हुनु भएन।
तब मैले भने, हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर।
मैले भने हेर्नुहोस् म आएको छु, लेखिएको छ। अनि
उहाँले माथि भन्नुभयो, बलि र भेटी अनि होमबलि र पाप बलिहरू तपाईँले चाहनु भएन,
भन्नुभयो त्यो पुरानो नियममा त कति चढाए चढाए कुनैले पनि खुसी पार्न सकेन। अनि
न त तिनमा प्रसन्न हुनुभयो जुन चाहिँ व्यवस्था मुताबिक चढाइन्छन्।
हो, अझ एउटा नमुना बताउँछु है। मानिलिउँ एउटा केटाकेटी बिहा भयो अरे, अनि केटाले चाहिँ केटीलाई भन्यो अरे, म तिमीलाई घर महल म्यान्सन्स काम गर्ने केटाहरू सबै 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 तिमी at the tip of your finger everything you will get. तिमीले यस्तो घन्टी बजाउने बित्तिकै 5जना काम गर्ने केटाकेटीहरू यस म्याडम भनेर निस्किन्छ। त्यहाँबाट गाडी घोडा हवाईजहाज के चाहिन्छ सबै तिमीलाई म मिलाइदिन्छु, तर म चाहिँ 6 महिना वर्ष दिन घर आउनु पाउँदिनँ भन्यो भनेदेखि केटी खुसी हुन्छ? भन्नुहोस् त। 6 महिना बुढा आउँदैन अरे, तर काम गर्ने केटीदेखि लिएर गएर घर जग्गा जमिन सब दिन्छ अरे। हो, अनि 6 महिना आउनु भ्याउँदैनौँ भने अरे, अनि बेला बेला म फाल्टै केटीहरूसँग घुम्दै गर्छु, अब त्यस्तै हो, विदेशमा टुर भएपछि त्यस्तै हुन्छ पनि भने अरे। बुढी खुसी होला? हुँदै। त्यो त बुढीले के भन्छ, ज्ञानी बुढीले, मलाई घर महल जग्गा जमिन काम गर्ने होइन, तपाईँको प्रेजेन्स चाहिन्छ, तपाईँको सङ्गति चाहिन्छ, सँगै बुढाबुढी हिँडेको, सँगै बुढाबुढी खाएको, जस्तो ढिँडो रोटो भए तापनि दाल भए पनि खाएको, त्यो पो इम्पोर्टेन्ट हो त भन्छ बुढीले। हो, त्यस्तै प्रकारले प्रभु येशू मसीहको यो संसार उहाँको हो, पेट्रोलियम सारा पदार्थ यहाँको हो, यो पैसा कागजबाट बनाएको खोस्टा मात्रै हो, यो सबै दिएर प्रभु येशू मसीहलाई खुसी पार्न सकिँदैन। हाम्रो जीवन दिन सक्नुपर्छ, हाम्रो प्रेजेन्स दिन सक्नुपर्छ, सँगै बस्न सक्नुपर्छ, उहाँलाई केही कुरा ढाँट्नु हुँदैन, सबै कुरा बताउनुपर्छ। त्यसो गर्दा हाम्रो प्रेजेन्सले गर्दा उहाँ खुसी हुनुहुन्छ। त्यही चाहिँ दिन सकेको हुँदैन क्रिस्चियनले, खालि फाल्टु फाल्टु फाल्टु। अनि कोही बेला सोचेको हुन्छ दिँदैछु त हो, प्रभुको घरमा भेटी दिइरहेको छु त भन्छ, भेटीले खुसी पार्न सक्दैन। त्यो त प्रभु येशू मसीहले नमुना बनाउनुको लागि त्यो भन्नुहुँदैछ, बलि र भेटी तपाईँले चाहनु भएन, त्यस कारण तपाईँले एउटा शरीर तयार पार्नुभयो, त्यो शरीर लिएर म आएँ, हेर्नुहोस् मेरो होइन, मेरो होइन, तपाईँको इच्छा पुरा होस्, म मेरो यो शरीरमा तपाईँको इच्छा पुरा गर्छु। त्यहाँबाट मात्रै पिता खुसी हुनुभयो। त्यसले गर्दाखेरि अब यूहन्नाको किताब 17 अध्यायको 10 पद पढ्नुहोस्, इङ्ग्लिसमा कति सुन्दर लेखेको छ, पढ्नुहोस् त। गस्पेल अफ जोन 17:10 म पढ्दैछु। अनि जति मेरा छन् सब तपाईँकै हुन्, अनि तपाईँकै चाहिँ मेरा हुन्, अनि म तिनीहरूमा महिमित भएको छु। त्यो नयाँ नियम आएपछि चाहिँ सुन्नुहोस् है, खास गरी क्रिस्चियनको बिचमा चाहिँ 10 र 20% हुनु हुँदैन है, यसो भन्नुपर्छ। मेरो पछाडि भन्नुहोस्, अनि जति मेरा छन् सब तपाईँकै हुन्, अनि तपाईँका चाहिँ मेरा हुन्। यहाँ 10% 20% लेखेछ छैन। यो चाहिँ नयाँ नियमको स्पिरिट हो। सुन्नुहोस्, त्यही कुरो नजान्दा चाहिँ पुरानो नियममा अहिले क्रिस्चियन झुन्डेको हुन्छ, अनि 10% दिएको हुन्छ कतिले, अनि दिँदाखेरि महिनैपछि लेखेर पनि राखेको हुन्छ, त्यो कम्पनीले ट्याक्स काटेको जस्तो हो, ट्याक्स रिटर्न राखेको हुन्छ, त्यो सबै ट्याक्स फाइल गरेको। त्यहाँदेखि 10 वर्ष भएपछि उसलाई चर्चमा राम्रो जग्गा दिएन, उसलाई चर्चमा स्पिकर बनाएन, उसलाई चर्चमा कमिटी राखेन भनेदेखि त्यति बेला उसले झगडा गरेर भन्न सक्छ, म बस्दिनँ यो चर्चमा, म छोड्छु यीशुलाई, मलाई त केही पनि थाहा भएन, मैले यहाँ दिएको 10% जति दिनुहोस् त, मेरो 10 वर्षको दिनुहोस् 10% भन्छ। अनि त्यहाँबाट कतिजनाले त्यो टाइट्स दिएको पैसा माग्छ। यो किन भन्दा यो सबै कुरा नबुझेको कारणले गर्दा जिरो, केही बुझेको हुँदैन मान्छेले। यस कारण म भन्दैछु त, मान्छे हामीले दिएको कुरा चाहिँ कहिले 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 बिर्सिनुपर्छ। हिजो अस्तिदेखि बताउँदैछु। अनि हामीले प्रभु मलाई त तपाईँ चाहिन्छ भने, मलाई तपाईँ भए पुग्छ भन। उहाँले पनि भन्नुहुन्छ तिमी भए भइहाल्छ नि। ए बाइबलमा म तपाईँलाई बताउँछु, स्वर्गमा प्रभुलाई अहिले सोध्नुभयो अरे, परमेश्वर तपाईँको सम्पत्ति के हो भन्यो भनेदेखि उहाँले हेर पेट्रोलियम पदार्थ हेर, हेर संसारमा कति ढुङ्गा ढुङ्गा मुढा रुखपात, कति हावापानी, कति सम्पत्ति छ मेरो हेर भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ? सुन चाँदी हेर पनि भन्नुहुन्न। उहाँले भन्नुहुन्छ पृथ्वी तलमा मैले दाम लगाएर किनेको मेरो छोराछोरी छ, रगतले किनेको मेरो छोराछोरी छ, त्यो चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ। बाइबलमा लेखेको छ। आउनुहोस् त यहाँनिर व्यवस्था किताब 32 अध्यायमा। त्यसो भएपछि हामी प्रभुको प्रेममा डुब्छौँ, त्यहाँबाट हामी कुनै दुख बिमार हुँदा पनि कम्प्लेन पनि गर्दैनौँ, केही पनि गर्दैनौँ, किन हामीलाई थाहा हुन्छ प्रभु तपाईँले मलाई प्रेम गर्नुहुन्छ, यस कारण म कुनै कुरामा पनि म तपाईँलाई औँला ठड्याउँदिनँ भनेर। व्यवस्था किताब 32 अध्याय, 32 अध्यायको पढिदिनुहोस् 9 पद।
किनकि उहाँको प्रजा नै परमप्रभुको भाग हो, याकूब नै उहाँको पैतृक सम्पत्ति रूपी भाग हो।
भागसर हो, भागसर लेख्नु पर्ने भागसर। त्यसले गर्दा यहाँ सुन्नुहोस्, अब परमेश्वरले चाहिँ तपाईँको सम्पत्ति के हो भनेर हामीले परमेश्वरलाई सोध्यो भने परमेश्वरले यसो भन्नुहुन्छ, याकुब भनेको पापी मान्छे भनेको पापी मान्छे। अनि कहाँ भेटाउनु भएको हो तपाईँले त्यो याकुबलाई चाहिँ त्यस्तो पापी मान्छेलाई भन्दाखेरि 10 पदमा भन्नुहुन्छ, मैले उजाड स्थानमा भेटाएको। संसार चाहिँ उजाड स्थान हो। पढ्नुहोस् 10 पद।
उहाँले उसलाई उजाड स्थानमा निर्जन हुरुरु गर्दै गुन्जने मरुभूमिमा पाउनुभयो। उहाँले उसलाई घेर्नुभयो, उहाँले उसलाई शिक्षा दिनुभयो उहाँले आफ्नो आँखाको नानीलाई झैँ उसको रक्षा गर्नुभयो।
देख्नु पृथ्वी तलमा याकुब जस्तै हामी पनि उजाड स्थान भनेको संसार उजाड स्थान हो। हामी पापले गर्दा, दुष्टताले गर्दा भागिरहेको मान्छे प्रभुले हामीलाई भेटाउनु भयो, भेटाएर दाम तिरेर किन्नुभयो अनि भन्नुहुन्छ फलाना फलाना चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ, हामीमा रमाउनुहुन्छ उहाँ चाहिँ। अब त्यस्तै प्रकारले हामी पनि केमा रमाउनुपर्छ भन्दा भजनको किताबमा आउनुहोस्। हामीले पनि त्यस्तो गर्नुभन्दा अगाडि त्यस्तो बनाउनुपर्छ। भजनको किताब 16 अध्यायमा आउनुहोस्, साम 16, 16 अध्यायको 5 पद हामीले पनि यसो भन्न सक्नुपर्छ। मेरो पछाडि भन्नुहोस्, परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ। हामीले पनि भन्नुहोस्, प्रभु तपाईँ मेरो सम्पत्ति, मेरो जीवन तपाईँ हो। म घरमा रमाउँदिनँ, मेरो नोकरी छ भने म रमाउँदिनँ, मेरो हेल्थ राम्रो छ भने म रमाउँदिनँ, म तपाईँमा रमाउँछु। किनभने नोकरी पनि जान्छ एक दिन, हेल्थ पनि जान्छ, संसारको परिस्थिति पनि परिवर्तन हुन्छ, छोराछोरी पनि काखमा रहँदैनन्, आफ्नो काखको स्वास्नी हुँदैन, आफ्नो लोग्ने हुँदैन, सबै जान्छ। एक दिन तपाईँको गलाको स्वर पनि जान्छ, तपाईँको अनुहारको सुन्दरता पनि जान्छ, तर तपाईँको के चिज जाँदैन भन्दा प्रभुजी कहिले परिवर्तन हुनुहुन्न, उहाँ चाहिँ कहिले फेड हुनुहुन्न, उहाँ चाहिँ कहिले ओइलाउनुहुन्न, उहाँ चाहिँ रहिरहनुहुन्छ। त्यस्तो सम्पत्ति पो च्याप्पै समाउनुपर्छ। अन्त हामी खुसी हुन्छौँ जति बेला। तर जब तपाईँ र मैले पृथ्वी तलको भौतिक कुरामा मन लगाएको छ भनेदेखि चाहिँ all those earthly things are subject to be shaken. तिनीहरू सेक हुन्छ, भैँचालो आउँछ यो पृथ्वीमै, इन्भेस्टमेन्ट हराउँछ, हेल्थ हराउँछ, नोकरी पनि जान्छ। त्यो सबै कुरा subject to decay, subject to shaking हो, आज मुभेबल हो सबै कुरा। किनभने पृथ्वी तलमा एक दिन ठुलो भैँचालो पनि आउँछ भनेको छ, आकाशको ताराहरू पनि खस्छ। त्यति बेला तपाईँको घरमाथि विचार, सम्पत्तिमाथि विचार, बुढामाथि भरोसा, बुढीमाथि भरोसा, हेल्थमाथि भरोसा छ भने तपाईँ हल्लिनुहुन्छ। तर तपाईँको भरोसा, तपाईँको आशा, तपाईँको खुसी चाहिँ प्रभुमा छ भने चाहिँ आकाश पृथ्वी हल्लिँदा उहाँ चाहिँ हल्लिनुहुन्न, रहिबस्छ। कस्तो खुसी। त्यसरी बाँच्नुपर्छ। र अब क्रिस्चियन जीवन डे टु डे लाइफमा, दिन प्रतिदिनको जीवनमा एक्साइटिङ हुन्छ। बिहानै उठ्यो माथि, मेरो प्रभु तपाईँ कति राम्रो, कति प्रतापी, तपाईँको सिंहासनबाट सबै कुरा चल्छ। आज तपाईँले मलाई के के अलाउ गर्नुहुन्छ? भोकै हिँड्नुपर्छ भने म खुसी छु, तपाईँले मलाई केही दिनुहुन्छ भने खुसी छु, तपाईँले शैतानलाई अनुमति गरेर मलाई एक्सिडेन्टमा पार भन्नुभयो भने म घाइते भएर पनि म तपाईँलाई धन्यवाद नै चढाउँछु, किन तपाईँ मेरो सम्पत्ति रहिबस्नुहुन्छ, म तपाईँमै खुसी छु भने केही चिजले हल्लाउन सक्दैन। तपाईँको खुसी माथि हुनुपर्छ, त्यहाँ अडिनुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले के भन्नुभयो? ममा तिमीलाई शान्ति होस्। ममा भनेको चाहिँ तिम्रो पिस चाहिँ ममाथि हुनुपर्छ, संसारको कुरामा हुनु हुँदैन। यूहन्नाको किताब 16 अध्यायको 33 पद पढ्नुहोस्। गस्पेल अफ जोन 16:33।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
संसारमा भनेको छैन, फिक्स डिपोजिटमा भनेको छैन, घरमा भनेको छैन, ममा तिमीलाई शान्ति मिलोस् भनेर
यी कुराहरू मैले तिमीहरूलाई भनेको हो।
भनेको हुँ।
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
हुनेछ, साहस गर। हो, अब मसँग व्यवस्थाको कुरा बुझ्नुलाई प्रेरितको किताबमा आउनुहोस्। यस कारण त व्यवस्था 613वटा थियो, कसैले पनि 613 पालन गर्न सकेन। नसक्दाखेरि 613वटा व्यवस्थाले मान्छेलाई अङ्कित गर्यो, पोइन्ट गर्यो, दोष लगायो। अनि प्रभु यीशु मसीहले आएर हाम्रो पक्षमा सबै 613वटाको दोषलाई, अभियोगलाई लिएर उहाँ मरिदिनु भयो। अनि उहाँले हामीलाई चारवटा कुरा दिनुभयो, पवित्रता दिनुभयो, धार्मिकता दिनुभयो, छुटकारा दिनुभयो, बुद्धि दिनुभयो। र प्रभु यीशु मसीहमा गर्व गर्नुपर्छ जहिले पनि। अनि प्रभु यीशु मसीहलाई विश्वास गर्दा यो कुरा सित्थैमा पाउँछ भन्छ। हामीलाई थाहा छ त्यो कुरा। रोमीको किताब 3 अध्याय त्यो पनि पढिहालौँ। सित्थैमा भनेको केही पनि गर्नु पर्दैन, त्यो चाहिँ इनिसियल फाउन्डेसन हो। रोमन्स च्याप्टर 3 अनि 27-28 पढिदिनुहोस् न कसैले।
तब घमण्ड कहाँ रह्यो र?
घमण्ड कहाँ रह्यो र
यसको ठाउँ नै रहेन।
ठाउँ नै रहेन।
कुन चाहिँ व्यवस्थाद्वारा?
कुन चाहिँ व्यवस्थाद्वारा?
के कामहरूको व्यवस्थाद्वारा?
अनि होइन,
होइन, तर विश्वासको व्यवस्थाद्वारा।
अनि
यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुग्छौँ।
हो, त्यो सित्थैमा हामी धर्मी भएको हो। अब त्यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भयो। अब यस कारणले गर्दा अझै पनि म क्रिस्चियनहरूलाई त्यो पुरानो नियमको विधिहरूको बारेमा असन्तोष भइरहेको हुन्छ, कन्फ्युज भइरहेको हुन्छ, कुन चाहिँ पालन गर्नु कुन चाहिँ नगर्नु भनेर कन्फ्युज भइरहेको हुन्छ। अनि कतिचोटि घरहरू नयाँ बनाइसकेपछि पनि प्रभुको उहिलेको बुढो सेवकहरू त हुन्, तर उनीहरूलाई थाहा हुँदैन क्या यो कुरा व्यवस्था हो, यो कुरा लागू गर्नु हुँदैन। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा सिकाउँछु। कुनै पनि कुरा बाइबलको कुरा आयो अथवा बाइबल सम्बन्धित कुनै पनि कुरा आयो भनेदेखि हामीले संसारमा केही कुरा पढ्छौँ, किताबहरू पढ्छौँ, नबुझेको कुरा हेर्नुको लागि हामी डिक्सनरी हेर्छौँ। सबजना डिक्सनरी भन्नुहोस् त, शब्दकोश भन्नुहोस् त, शब्दकोश हेर्छौँ। अनि शब्दकोशमा नबुझेको डिक्सनरीको मिनिङ, नबुझेको मिनिङ डिक्सनरीमा हुन्छ। त्यस्तै प्रकारले क्रिस्चियन जीवनमा कुनै पनि कुरो आयो भनेदेखि तपाईँले डिक्सनरी पल्टाउनुपर्छ। डिक्सनरी के हो? डिक्सनरीमा चाहिँ के हो म बताउँछु। अब जस्तो कसैले क्रिसमसको कुरा गरे अरे, क्रिसमस, अच्छा, अब तपाईँले त्यो मान्छेसँग डिस्कस गरिबस्नु पर्दैन, तर मन मनमा भन्नुहोस् म डिक्सनरी हेर्छु। डिक्सनरी के हो? के प्रभु यीशु मसीहले यो कुरा सिकाउनु भयो एक, के प्रभु यीशु मसीहले यो कुरा व्यवहारमा प्र्याक्टिसमा ल्याउनु भयो दुई, फेरि के चेलाहरूले यो कुरा सिकाए, अच्छा, के चेलाहरूले यो कुरा व्यवहारमा ल्याए? छैन भने, डिक्सनरीमा छैन भने जस्तै सेतै फुलेको मान्छे आएर बताओस्, कुनै कुरो बताओस्, त्यसलाई तपाईँले डस्टबिनमा, ट्र्यास क्यानमा फ्याँकिदिन सक्नुहुन्छ, किन डिक्सनरीमा छैन। प्रभु यीशु मसीहले नसिकाएको र चेलाहरूले नसिकाएको कुरा चाहिँ कुनै पनि कुरा चाहिँ तपाईँले डस्टबिनमा हालिदिन सक्नुहुन्छ। त्यो मान्छेलाई खिसी गर्नु हुँदैन, बिचरा ऊ अज्ञान रहेछ, के गर्नु। त्यस्तै प्रकारले अहिले मैले के बताउँदैछु, हाउस डेडिकेसन। अब हाउस डेडिकेसन भनेको उहिलेदेखि हामीहरूको मण्डलीमा गर्दै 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 ल्याएको, तर म नगर्नु भनेको छैन, कसैको कुरालाई काट्नु पनि भनेको छैन, तर चेलाहरूले कहिले त्यो सिकाएको छैन, प्रभु यीशु मसीहले कहिले त्यो सिकाउनु भएन। त्यसले गर्दा चेलाहरूले भन्दाखेरि पावलले के सिकायो पवित्र आत्माद्वारा? सबै कुराको लागि धन्यवाद दिनु भन्यो। त्यो त घर नयाँ बन्यो भने पनि प्रार्थना गर्ने, इष्टमित्रलाई बोलाउने, सुसमाचार सुनाउने, अनि प्रभु यो घर दिनुभएको लागि धन्यवाद, सकियो कुरा। अब डेडिकेसन भन्यो भने त के हुन्छ? लेबीको किताबको 25 अध्यायको कुरा आउँछ। डेडिकेसन भइसकेको घर बेच्नु हुँदैन पुरानो नियममा। तपाईँ लेबी पनि होइन, तपाईँ फेरि इजरायली पनि होइन, तपाईँ त क्रिस्चियन हो। अब तपाईँले साँच्चै नै व्यवस्था पालन गरेर घर डेडिकेसन गर्छु भन्नुभयो भनेदेखि त जमिन पनि कहिले बिक्री हुँदैन। जमिन सबै परमेश्वर यहोवाको हो, पुरानो नियममा लेखेको छ। यसो त कसैले घर बेच्यो, दाजुभाइलाई बेच्यो भने पनि 7 वर्षभित्रमा घर फर्काइदिनु पर्थ्यो, रिडिम गर्नु पर्थ्यो, त्यस्तो थियो। अब त्यसले गर्दा तपाईँले अलिकति डेडिकेसन भन्ने शब्द निकालेर घर डेडिकेसन गर्नुभयो, सुझ नबुझ, त्यहाँबाट भरे डेडिकेसनको मतलब छैन, तर घरको गतिलो दाम पाउने बित्तिकै त्यो कनान लेखेको घरको नामको बोर्ड छटै झोलामा हाल्छ, यति पैसा थाप्छ, हिँडिहाल्छ फेरि। भएन नि त त्यो त। त्यसले गर्दा याद गर्नुहोस्, हामीले बाइबलको कुरा बुझ्नुपर्छ। फेरि कतिजनाले चाहिँ पहिलादेखि यो कुरा पुरानो गडिएर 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 गढेर आएको हुन्छ, अनि अचानक मैले बाइबलबाट यो कुरा सिकाउँदाखेरि खोइ तिमोथी नै भनेर त यस्तो भन्यो, मलाई त पचेन, फोन गरेर सोध्नु पऱ्यो नेपालमा भन्ने पनि हुन्छ फेरि कतिजना चाहिँ। लुकाको किताबमा आउनुहोस्, त्यसरी लेखेको छ। लुकाको किताब 5 अध्यायको 39 पढ्नुहोस्। तपाईँकै हातमा बाइबल छ, तपाईँ खालि हो कि होइन रहेछ त्यति मात्रै हेर्नुहोस् न। ल पढ्नुहोस् 39।
अनि पुरानो दाखमद्य पिएर कसैले पनि तुरुन्तै नयाँको चाह गर्दैन, किनकि त्यसले पुरानै असल छ भन्छ।
पिएर गर्दैन, हेर्नु, त्यो त पुरानो कुरामा हेबिचुएटेड भइसकेपछि मान्छेहरू हत्तपत्त निस्किन सक्दैन, त्यस्तो कुरा हो यो कुरा। अनि त्यहाँदेखि पुरानो नियममा त घर डेडिकेसन गरेन भनेदेखि त, अथवा बिहा गरेर के पो भन्ने लेखेको छ त्यो म बिर्सिन्छु, घर डेडिकेसन गरेको छैन र त्यतिकै लडाइँमा गयो भनेदेखि पहिला घर डेडिकेसन गर्न जाओस्, नभए लडाइँमा मऱ्यो भने घर अर्कोले डेडिकेसन गर्छ इत्यादि इत्यादि, त्यस्तो कुराहरू लेखेको छ। हामी यहाँ लडाइँमा पनि जाँदैनौँ, बन्दुक पनि हिर्काउँदैनौँ, हामी इजरायली पनि होइन, केही पनि होइन। यसमा हाम्रो दानियल अङ्कल, म जहिले रेफर गर्छु, मैले यो कुरा मैले मात्रै भनेको होइन, दानियल अङ्कलले पनि सिक्किममा एउटा घरमा भन्ने कोसिस गर्नुभयो, यो त एकदमै होइन रहेछ, पहिला मैले पनि बुझेको थिइनँ, त धन्यवाद चढाउनु पर्दो रहेछ भनेर भन्नुभयो। अब नाम एउटा हामी एड्रेसको लागि नाम पनि राख्न सक्छौँ, कुनै पनि कुरो असल गर्दा केही फरक पर्दैन, तर यसो होइन भनेर भने कतिखेप भन्नुभयो, तर कसैले टेर पुछार लगायो। अनि कोही मान्छे आउँछ अनि आशिष दिनु पऱ्यो भने व्यवस्था विवरणको किताब 28 अध्याय भनेर पल्टाउँछ।
अनि पठाएपछि त्यहाँ के के आशिष छ सुन्नुहोस्। अब मान्छे कस्तो हुन्छ, मान्छे जहिले झोला बोकेर हिँड्छ। यो मान्छे झोला बोकेर भने केही हाल्नलाई हिँडेको त, दिदीबहिनीको पनि ब्याग हुन्छ, दाजुभाइको पनि जहिले झोला हुन्छ। मान्छे चाहिँ झोले हो क्या, झोले, केही भेटाए पनि हाल्नलाई। अब जहिले पनि केही पाएँ भने हाल्छु भनेर चाहिँ बोकेको हुन्छ। अन्त आशिष पाइन्छ अरे, आशिष पाइन्छ अरे भनेपछि व्यवस्था विवरण किताब 28 अध्याय खोल्छ। त्यहाँ आशिष कस्तो छ सुन्नुहोस्। भित्र जाँदा आशिष, बाहिर जाँदा आशिष, भित्रको पिठो मुछ्ने आरीमा पनि आशिष, सहरमा पनि आशिष, शत्रु सात बाटो भाग्छ अरे हो। त्यहाँदेखि धेरै छोराछोरी, भन्नुहोस् त सबजनाले, धेरै छोराछोरीहरू, राम्रो हेल्थ लेखेको छ। मानेन भने चाहिँ श्राप छ। अब त्यो सबै मनपर्छ त मलाई, धेरै भेडा बाख्रा मनपर्छ, आरीमा पिठो भएको पनि मनपर्छ, शत्रु सातपट्टि भागेको पनि मनपर्छ, हेल्दी भएको पनि मनपर्छ। तर कुनै बडाले आएर तपाईँहरूलाई तथास्तु आशिषै आशिष होस्, यो घरमा चाहिँ तपाईँहरूको 25जना छोराछोरी होस् भन्यो भने कस्तो लाग्छ तपाईँहरूलाई? एउटैले थर्कमान बनाएर चाहिँ 25जना छोराछोरी पढाउनु सक्छ स्कुल? भन्नुहोस् त, के होस् हो 25जना? दुईजनालाई डिसिप्लिन गरेर स्कुल राम्रो पढाउन सकेको हुँदैन, कस्तो साह्रो पर्छ। 25जना भयो के गर्नुहुन्छ तपाईँ? तपाईँ त्यहीँ बौलाएर मर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ पुरानो नियमको आशिष हो, इजरायलीलाई दिन चाहेको आशिष हो। तर नयाँ नियमको आशिष चाहिँ कस्तो हुनुपर्छ? बडाले आएर यसो भन्न सक्नुहुन्छ, कुनै पनि बडाले, तपाईँहरूलाई प्रभुले आशिष दिएका हुन्, यो घरको हरेक मान्छेलाई प्रभु येशू मसीहको रूपमा रूपान्तर गरेका हुन्, यो घरमा कहिले कोही जस्तै परिस्थितिमा पनि नगनगनाएका हुन्, कसैको ब्याकबाइटिङ नगरेका हुन्, सबै कुरामा धन्यवाद दिएका हुन्, आमिन भन्यो भने चाहिँ हामीले पनि आमिन भन्दा भयो। यो चाहिँ नयाँ नियमको आशिष हो। तर घरमा गनगन भइरहेछ, मान्छेको ब्याकबाइटिङ गरिरहेछ, सबै कुरामा रिसाइरहेछ, पैसाको लोभी भइराखेको छ, अनि व्यवस्थापनको किताब 28 अध्याय पढाएर तपाईँहरूलाई प्रभुले भित्र जाँदा पनि आशिष, बाहिर जाँदा पनि आशिष भनेको सबै यस्तो पैसा रुपियाँको कुरा गर्छ। त्यस्तो चाहिँदैन। प्रभु येशू मसीहको रूपमा रूपान्तर हुने पो कोसिस गर्नुपर्छ त हो यो। अब प्रेरितको किताबमा आउनुहोस्। त्यो व्यवस्था भन्ने कुरा चाहिँ कहिले ल्याउनु हुँदैन हामीले। अब एउटा प्रश्न सोध्छु, कतिको तपाईँहरू जान्नुहुन्छ, नयाँ नियममा व्यवस्थादेखि छुटकारा भनेर सम्पूर्ण एउटा अध्याय नै डिभोट गरिएको छ, कुन चाहिँ हो? 3 सेकेन्ड दाजुभाइहरूलाई। नयाँ नियममा व्यवस्थादेखि छुटकारा भनेर सम्पूर्ण whole one chapter is dedicated in the New Testament, which could be that chapter? हजुर हजुर, छेउछेउमा आइपुग्नु भयो। तपाईँ यता भन्नुहोस् दिदीबहिनीहरू। हजुर, रोमी 7 त्यहाँ हेरेर भने है त केही छैन, कमसेकम याद गर्नुहोस्, व्यवस्थादेखि छुटकारा भनेर चाहिँ एउटा डल्लै अध्याय नै डिभोट गरिएको छ। त्यो चाहिँ रोमीको किताब 7 अध्याय हो। त्यहाँबाट मात्रै 8 अध्यायमा गएर चाहिँ आत्माले भरिने कुराहरू गरेको छ। अब प्रेरितको किताब 15 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 15 अध्यायमा आउँदाखेरि अब प्रेरितहरूले प्रचार गर्दै गए, चेलाहरूले प्रचार गर्दै गए। प्रचार गर्दै गर्दाखेरि प्रभु येशू मसीहलाई विश्वास गर्दा मुक्ति पाउँछ भन्ने कुरा गर्दाखेरि चाहिँ पुरानाहरूलाई चाहिँ त्यो पचेन। अब नपच्दा 15 अध्यायको 1 देखि पढ्नुहोस्। अब
अनि कोही मानिसहरूले यहुदियाबाट झरेर भाइहरूलाई शिक्षा दिए, मोशाको रीति अनुसार तिमीहरूको खतना नहुन्जेल तिमीहरूले मुक्ति पाउन सक्दैनौ।
हो, के भन्यो? यीशु मसीहलाई मात्रै विश्वास गरेर हुँदैन, मोसाको रीतिविधि छोड्नु हुँदैन, व्यवस्था, अनि खतना चाहिँ गर्नै पर्छ भनेर ल्यायो, एउटा कुरा ल्यायो। अब 2 पद पढ्नुहोस्।
यसकारण जब तिनीहरूसित पावल र बर्नबासको ठुलो झगडा र वादविवाद चल्यो, तब तिनीहरूले पावल, बर्नबास र तिनीहरूमध्येका केही त्यस सवालको सम्बन्धमा यरूशलेममा प्रेरितहरू र प्राचीनहरू कहाँ जानुपर्छ भनी नियुक्त गरे।
हो, अब त्यति बेलाको मान्छेहरूले भन्यो व्यवस्था अनुसार खतना गर्नै पर्छ, प्रभुलाई विश्वास गरे पनि खतना गर्नुपर्छ भनेको व्यवस्था थप्दैछ। के गर्नु भन्दा पावल र बर्नबासमा पनि निकै ज्यादा चर्को चर्को डिबेट भयो। अनि फाइनल्ली कुरा के भयो? रेफर भयो। रेफर भनेको आज हायर अथोरिटीकोमा पठाइयो, सानो हस्पिटल र ठुलो हस्पिटल पठाएको जस्तै यरुसलेममा गएर त्यहाँकोहरूलाई सोधेर आउँ भनेर। अनि 4 पद पढ्नुहोस्।
अनि यरूशलेम आइपुगेपछि मण्डलीद्वारा, प्रेरितहरू र प्राचीनहरूद्वारा उनीहरूको स्वागत भयो। अनि परमेश्वरले उनीहरूको साथमा जे जे गर्नुभएको थियो ती सबै कुराहरू उनीहरूले बताए।
त्यहाँ 5 पद पनि पढ्दै जानुहोस्।
तर फरिसी पन्थका केही मानिसहरू जसले विश्वास गरेका थिए यसो भन्दै उठे, तिनीहरूको खतना गर्नु र मोशाको व्यवस्था पालन गर भनी आज्ञा गर्नु खाँचो छ।
त्यहाँदेखि
अनि प्रेरितहरू र प्राचीनहरू यस कुराको विषयमा विचार गर्नलाई भेला भए।
हो, अब बिस्तारै घरमा गएर पढ्नुहोस्। अब जटिल समस्या उठ्यो हो। अब उठ्दाखेरि 10 पदमा चाहिँ अब पढ्नुहोस्। अब
यसकारण अब चेलाहरूका गर्दनमाथि जुवा राखिदिएर तपाईँहरू किन परमेश्वरलाई परीक्षा गर्नुहुन्छ, जुन जुवा न त हाम्रा पुर्खाहरूले न त हामीले नै बोक्न सक्यौँ।
यो चाहिँ कसले भनेको? पत्रसले उठेर भनेको। 7 पदमा सुन्नुहोस्। अब यता हेर्नुहोस् मलाई त, पत्रसले उठ्यो, अब डिसिजन त दिनु पर्यो। त्यहाँबाट यसो भने, होइन हो साथी हो, हामीले प्रचार गर्दै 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 जाँदा यीशु मसीहलाई विश्वास गर भन्ने बित्तिकै उनीहरूले मुक्ति पाए, खुसी भयो उनीहरू त। कतिजनाले त अन्य भाषामा पनि बोले। त्यसले गर्दा अब यो कसो गरौँ त भन्दाखेरि त्यहाँबाट सबै विवरण बताइसकेपछि पत्रसले उठेर भने, हेर के भन्दैछ सुन्नुहोस् है, यसकारण अब चेलाहरूका गर्दनमाथि जुवा राखिदिएर तपाईँहरू किन परमेश्वरलाई परीक्षा गर्नुहुन्छ, जुन जुवा न त हाम्रा पुर्खाहरूले न त हामीले नै बोक्न सक्यौँ भनेको चाहिँ यता हेर्नुहोस्, व्यवस्था भनेको चाहिँ जुवा जस्तै हो, बोक्नै सकेन हाम्रो बाउबाजेले भनेको कसैले पालन गर्नु सकेन व्यवस्था। यो त प्रभु यीशु मसीहलाई विश्वास गर्दा मात्रै मान्छे धर्मी हुँदो रहेछ, व्यवस्था पालन गरेर हुँदैन रहेछ। हाम्रो बाउबाजेले पनि बोक्नु सकेन भनेको चाहिँ पत्रस भनेको यहुदी मान्छे थियो, यहुदीको उसले बाउबाजे भनेको एकदम कट्टर कट्टर फरिसीहरूले पनि पालन गर्न सकेन, त्यो त यस्तो खालको जुवा नबोकाउँ भन्यो। त्यहाँदेखि भनिसकेपछि अब एकैताल आउनुहोस् यहाँनिर, के मात्रै गर्नु अरे भन्दा चाहिँ 20 पद पढ्नुहोस्,
तर हामी उनीहरूलाई लेखौँ,
1, 19, 20 पनि पढिदिनुहोस् न।
यसै कारण मेरो फैसला यो हो, अन्य जातिहरूको बीचबाट परमेश्वरतर्फ फर्कनेहरूलाई हामी दुःख नदियौँ, तर हामी उनीहरूलाई लेखौँ, मूर्तिहरूका अशुद्धताहरूबाट, व्यभिचारबाट, घाँटी निमोठेर मारेका वस्तुहरूबाट र रगतबाट उनीहरू अलग रहन्।
यो हो नदिउँ लेखौँ, धेरै नभन्नु, यति मात्रै भन्नु, घाँटी निमोठेर मारेको चिज नखानु भन्नु, रगत नखानु भन्नु, मूर्ति पूजा नगर्नु भन्नु, जाऊ छोडिदिनु। प्रभु यीशु मसीहलाई विश्वास गर्दा धर्मी भएको भनेर छोडिदिनु हो। अब राम्रोसँग सुन्नुहोस्। अब त्यही कुरा पछाडि फेरि गलातीको किताबमा पनि आयो, पावलमाथि आइपऱ्यो। गलातीको किताब 5 अध्यायमा, गलातीको किताब 5 अध्यायमा आउनुहोस्। गलातीको किताब 5 अध्यायको 1 देखि पढ्नुहोस् त। अब फेरि
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसैमा बलियो गरी खडा हौ र फेरि दासत्वको जुवा मानि नजेलियौ।
हो, फेरि जुवाकै कुरा गर्यो। त्यो किन भएछ भन्दाखेरि पढ्नुहोस् 2 पद।
हेर, म पावल तिमीहरूलाई भन्दछु, यदि तिमीहरूले खतना गरायौ भने ख्रीष्टबाट तिमीहरूलाई केही लाभ हुने छैन।
हेर्नु तिमीले एउटा व्यवस्था हाल्यौ भने ख्रिस्टबाट चाहिँ तिमीहरूलाई केही पनि फाइदा हुँदैन है भन्दैछ। त्यहाँदेखि
किनकि म फेरि खतना भएको हरेक मानिसलाई
हिजोको शिक्षा राम्रो सुन्नुहोस्, के भन्दैछ, किनकि म फेरि खतना भएको हरेक मानिसलाई दिन्छु।
चेतावनी दिन्छु, सारा व्यवस्था पालन गर्नका निम्ति ऊ ऋणी हुन्छ।
देख्नुभयो के भने फेरि त्यही कुरा दोहोऱ्याए हिजो मैले सिकाएको। कसैले तिमीहरूलाई खतना गर भन्छ भने त्यो मान्छेले याद गर्नु, सारा 613वटा व्यवस्था पालन गर्नको निम्ति त्यो मान्छे ऋणी हुन्छ, सक्दैन है, त्यत्रो भारी नबोकाउनु है, हुँदैन है, सक्दैन भन्दैछ। यस्तो सजिलो। अनि अझै राम्रो प्रकारले बतायो, मुनि पढ्नुहोस्। अब
तिमीहरू जो व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, ख्रीष्टबाट अलग भएका छौ,
देख्नुभयो, बिस्तारै बिस्तारै शिक्षाले कहाँ पुर्याउँदो रहेछ मान्छेलाई, ख्रिस्टदेखि पो टाढा पारिदिनुहोस्। अनि त्यहाँदेखि
अनुग्रहबाट खसेका छौ।
खसेका छौ बस। अब यहाँभन्दा सफा त तपाईँहरूलाई के चाहियो होइन? त्यसले गर्दा हामीले कहिले पनि पुरानो नियमको व्यवस्था ल्याउनु हुँदैन। हामी अब नयाँ नियममा आइसकेपछि चाहिँ अब बताउनु त धेरै थियो, तर अब यहाँनिर 4 अध्यायमा पनि आउनुहोस्, गलातीको किताबमा एउटा कुरा बताइहाल्छु है। अब बाइबलले भन्छ जो चाहिँ व्यवस्था पालन गर्छ, व्यवस्था कसको लागि त्यो पनि लेखेको छ, व्यवस्था पालन गर्न कोसिस गर्छ त्यो चाहिँ एउटा बच्चा जस्तो मात्रै अरे। बच्चा 4 अध्यायको 1 पद पढ्नुहोस्।
अब म भन्दछु, हकवाला जबसम्म बालक रहन्छ तबसम्म ऊ सबै कुराहरूको मालिक भए तापनि दासमा र उसमा केही भिन्नता हुँदैन।
2 पद पनि पढ्नुहोस्।
तर बाबुले ठहराएको समयसम्म ऊ हेरचाह गर्नेहरू र प्रबन्ध गर्नेहरूको अधीनतामा रहन्छ।
अनि
यही प्रकारले हामी पनि जब हामी बालकहरू थियौँ तब संसारका प्राथमिक शिक्षाहरूको दासत्वमा थियौँ।
हो यसो भनेको सुन्नुहोस्, व्यवस्था चाहिँ कसलाई चाहिन्छ अरे? व्यवस्था भनेको नियमहरू चाहिँ, अब नियम कस्तो हुन्छ? मूर्ति पूजा नगर, जाँड रक्सी नखा भनेको छ, आमा बाउलाई आदर गर भनेको छ, विश्रामको दिन पालन गर भनेको छ, चराको गुणको बारेमा मैले बताएँ, थुप्रो थुप्रो व्यवस्था छ, रुख रोप भनेको छ। अब मानिलिउँ बालकसँग तुलना गर्दैछ, व्यवस्था मुनि भएको मान्छेलाई चाहिँ बालक भन्दैछ। अब बालकलाई के चाहिन्छ? ट्युटर भन्नुहोस् सबजनाले, मेन्टर भन्नुहोस्, आया भन्नुहोस्, आया चाहिन्छ। अनि त्यो बालककोमा चाहिँ हेर्दा मान्छे नि हो, तर उसकोमा बुद्धि हुँदैन, क्षमता हुँदैन, के गर्नु के नगर्नु उसलाई के थाहा हुँदैन। त्यो त एउटा मान्छे बसेको हुनुपर्छ, अनि बिजुलीको प्लग देखाएर भन्छ त्यो नानीलाई यस्तो आ आ भन्छ, त्यसलाई भनेको चाहिँ त्यो जान्दैन, त्यसले बिजुलीको प्लगमा अम्ला हाल्यो भने चाहिँ ह्या हुन्छ भनेर सिकाउनु पऱ्यो त्यसलाई। त्यहाँबाट अलिक उतापट्टि आगो हुन्छ, आगो, अनि त्यो नानी जान्छ यत्तिकै आगोको छेउमा जान्छ, बाउले सानैदेखि अथा अथा भनेर त्यसलाई सिकाउनु पऱ्यो। त्यहाँबाट फेरि सिँढी देखाउँछ, सिँढी देखाएर भन्छ डुङ भन्छ, सबजना भन्नुहोस् त, त्यसलाई सिकाउनु पऱ्यो। त्यसको मतलब त्यसकोमा क्षमता छैन। यस्तै प्रकारले व्यवस्था मुनि भएकोलाई चाहिँ यो नगर, त्यो नगर, यो गर्नु हुँदैन, त्यो खानु हुँदैन, त्यो खानु हुन्छ भन्छ। त्यही अहिले पनि कतिजना क्रिस्चियनले चाहिँ पिक्चर हेर्नु किन हुँदैन, सिगरेट खानु किन हुँदैन, कुन चाहिँ पिक्चर हेर्नुहुन्छ कुन चाहिँ पिक्चर हेर्नु हुँदैन, जिन्स प्यान्ट नलाउनु भनेर कहाँ लेखेको छ? त्यो बच्चा भन सबजना, त्यसलाई बच्चा हो त्यो हो। अच्छा, अब बच्चालाई त्यस्तो नियम चाहिन्छ, तर बच्चाभित्र अचानक सुन्नुहोस् है, फेरि बच्चाभित्र अचानक एउटा ठुलो मान्छेको आत्मा आयो भनेदेखि त्यो बच्चालाई बिजुलीको प्लगमा अम्ला नहाल, सिँढीबाट डुङ हुन्छ, आगोले आफा हुन्छ भनेर सिकाउनु पर्छ? पर्दैन। यसको भन्नु मतलब चाहिँ हामीभित्र प्रभु यीशु मसीहको आत्मा आइसकेपछि कुन चाहिँ कुरा गर्नु कुन चाहिँ कुरा नगर्नु सिकाउनु पर्दैन। प्रभु यीशु मसीहको आत्मा आइसकेपछि हामीलाई रक्सी खानु कि नखानु सिकाउनु पर्छ? पर्दैन। एउटा केटाले घरिघरि सोधिबस्यो अरे प्रभुको दासलाई, सिगरेट नखानु भनेर कहाँ लेखेको छ भने, अनि प्रभुको दासले भने ठिक छ, तिमी पक्का क्रिस्चियन हो र तिमीले प्रभु यीशु मसीहलाई ग्रहण गरेको हो भनेदेखि जहिले पनि सिगरेटको प्याकेट कसैले निकाल्छ इन्डिया नेपालमा छेउमा साथी छ भने सिगरेटको प्याकेट खोलेर साथीलाई पनि यसो गर्छ, अफर गर्छ, भन्नु मतलब तपाईँ पनि तान्नुहुन्छ भनेको हो। अच्छा, अब तिमी पनि सिगरेटको प्याकेट निकाल्नु, सपोज प्रभु यीशु मसीह छेउमा हुनुहुन्छ अरे कल्पना गर्नु, अनि तिमीले एउटा ठ्याक्कै मुखमा हाल्नु, त्यहाँबाट प्रभु यीशु मसीहलाई पनि यस्तो अफर गर्नु, प्रभु यीशु मसीहले तिमी जस्तै फुङ फुङ धुवाँ उडाउनु भयो भने चाहिँ तिमी पनि खानु। न प्रभु यीशु मसीहले त्यो खानुहुन्छ कि खानुहुन्न तिम्रो आत्माले बताउँदैछ, के गर्नुहुन्छ? प्रभु यीशु मसीहले पनि एउटा लिनुहुन्छ भन्दा हो त्यही त हो त एन्सर, मलाई किन सोधिरहेको भनेर सजिलो छ। त्यस्तै प्रकारले बुढाबुढी बात मार्दैछ, बुढो रुखो चालले बोल्यो, बुढीको पनि पालो आयो रुखो चालले जवाब दिउँ कि भनेर। प्रभु यीशु मसीह छेउमै हुनुहुन्छ भने अथवा हृदयभित्र हुनुहुन्छ भने प्रभु यीशु मसीहले चाहिँ रुखो जवाब दिनुहुन्छ कि हुन्न? एन्सर त्यही छ। र प्रभु यीशु मसीहमा जुन मन थियो त्यही मन राखेर हिँड्नुभयो भने बाइबल पनि चाहिँदैन। बाइबल एकखेप पढिसकेको छ भने कहीँ बाइबल चाहिँदैन। दोकानमा प्रभु यीशु मसीहमा जुन मन थियो त्यही मन राख्यो भने दोकानमा कसरी बोल्नु, प्रभु यीशु मसीहमा जुन मन थियो त्यही मन राख्यो भनेदेखि दिदीबहिनीसँग कसरी बोल्नु, कसरी हेर्नु, प्रभु यीशु मसीहमा जुन मन थियो त्यही मन मेरोमा छ भने अर्काको बाँकी कति टाइममा फर्काउनु, कसरी सिकाउनु पर्छ। त्यो त बच्चा होइन, हामी चाहिँ प्रौढ ठुलो हो, त्यो त हामीलाई चाहिँ अधिकार दिएको भन्छ। त्यो व्यवस्था भनेको चाहिँ आज सिकाइबस्नुपर्ने कुरा। अब हेर्नुहोस् त, हिजो हामीले के सिक्यौँ? तिमीले झाडा पिसाब गरेर पुर्नु भनेर सिकायो कि सिकाएन? तपाईँलाई अहिले कसैले आएर चाहिँ टोइलेट बसिसकेपछि फ्लस गर्नु ल भनेर सिकाउनुपर्छ? आफै गर्नुहुन्छ त अन्त। त्यो ठुलो मान्छेको आत्मा आइगयो त। तर नानीलाई पर्छ कि पर्दैन? अन्त हो, त्यो त नानी नहुनु। प्रभु तपाईँ मेरो हृदयभित्र हुनुहुन्छ। यस कारण त भन्छ यसलाई चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था हुन्छ, खुला आकाश हुन्छ, कसो गर्छस् गर।
प्रभु यीशु मसीहसँग हिँड, कसो गर्छस् गर। यो कुरा।